माननीय ज्ञानेन्द्र शाही र माननीय रघुजी पन्तको पनि ठुलो घम्साघम्सी पर्यो, हेर्नुभयो?
हेरेँ।
के लाग्छ उहाँहरूको यो घम्साघम्सी चाहिँ?
अब यसमा हेर्नुहोस्, रघु पन्तजीले ती पुरानो इतिहासको कुरा गर्नुभयो। अब त मलाई पनि पढेकै हो, तपाईँ हामी सबैले के अरे त्रिभुवनको पालामा चाहिँ कलकत्तामा एउटा बोरिस भन्ने मान्छेले होटल चलाएका थिए, त्यहाँ त्रिभुवन जाने रसरङ गर्ने अनि भएको हुनाले अलिकति प्रोटोकल मेन्टेन गर्न गाह्रो होला। अनि पण्डित नेहरू चाहिँ प्रधानमन्त्री हुँदा त्यहाँ मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई चिठी लेखेको रहेछ कि तिम्रो देशको प्रधानमन्त्री चाहिँ यहाँ आएर आउने, यहाँ रसरङ गर्ने उ गर्ने गर्छन्, यो बरु काठमाडौँमै यसलाई व्यवस्था गरिदेऊ, यहाँ चाहिँ अलिकति आफ्नो प्रोटोकल मर्यादा कायम राख्नु पऱ्यो भनेर चिठी लेखेका थिए। त्यही कुराको उहाँले चाहिँ इतिहास गरेको। त्यो त बिपीको आत्मकथामा त्यो चिठीहरूमा त्यो त लिपिबद्ध छ, त्यसमा विवाद गरिरहनु पर्ने कुरा छैन।
यदि संवैधानिक राजतन्त्र आयो भने तपाईँ स्वीकार्नुहुन्छ?
अब यो कल्पनाको कुरा नगरौँ, आकाश खस्यो भने के हुन्छ भने जस्तो कुरा हो। अब राजतन्त्र आउने म सम्भावना देख्दिनँ, त्यसले गर्दाखेरि म कल्पनाको कुरा गर्दिनँ। होइन,
अनुसार यी राज खानदानहरू, यी शाहहरू चाहिँ तपाईँको खासमा इस्लामिक धर्म मान्थे। उनीहरू चाहिँ तपाईँको इन्डियाबाट पछाडि नेपाल आएर हिन्दू बनेका हुन् भन्ने सुनिन्छ। के छ सर यो तपाईँलाई जानकारी छ कि छैन?
होइन, सविता काण्ड धेरै काण्ड भएका थिए, अनि गाई काण्ड, गधा काण्ड, कार्पेट काण्ड जस्ता काण्ड, अनि 1 अरब डलर काण्ड, धेरै काण्ड भएका थिए।
प्रवीण गुरुङ काण्ड त्यो त भर्खरको हो।
अब चामल काण्ड होइन, अनि धेरै काण्ड, डलर काण्ड, धेरै काण्ड भएका थिए। तर पुरानो कुरा मान्छेले बिर्सिन्छ, नयाँ कुरा मात्रै सम्झिन्छ।
प्रजातन्त्र स्थापनाको माग गर्दाखेरि तपाईँको त्यति बेला जो काण्ड घटेको थियो अथवा 19 जनाले ज्यान गुमाउनु परेको थियो, दमनको नीति त त्यति बेला राजाले पनि त ल्याएको थियो रहेछ।
हेर्नुहोस्, होइन, लिएको थियो इतिहास जहिले पनि जित्नेको हुन्छ। हेर्नुहोस्, विजेताको मात्रै इतिहास लेखिन्छ।
यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक गोपाल प्रसाद सर, यहाँलाई स्वागत छ।
ल नमस्ते।
2036 सालमा खोको छेन्ताङ हत्याकाण्ड मच्चाएका थिए, जसले चाहिँ प्रजातन्त्रको स्थापनाको माग गर्दाखेरि 19 जनाले ज्यान गुमाएको थियो। अब त्यति बेला चाहिँ हत्यारा भएन, अहिले फेरि माओवादीले गणतन्त्र ल्याउँदा चाहिँ हत्यारा भयो, आतङ्ककारी भयो भनेर जनताले प्रश्न सोधिरहेका छन्, प्रश्न उठाइरहेका छन्। तपाईँले कसरी बुझ्नुभएको छ, कसरी हेर्नुभएको छ सर यसलाई?
अब सोतु त्यो धनकुटाको घटना होला, अलिक अगाडि 39-40 सालतिर, 36 सालको हो, जन्मसङ्ग्रहको बेला।
36 साल। हजुर हजुर।
त्यो सूर्यबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, सूर्यबहादुर थापा धनकुटाकै, उहाँ चाहिँ धनकुटाबाटै प्रतिनिधित्व गर्नुहुन्थ्यो त्यतिखेरको राष्ट्रिय पञ्चायतमा, अहिलेको विधायिका भने जस्तो। अब त्यो र यो अलिकति फरक छ। हेर्नुहोस्, अब त्यतिखेर प्रचलित कानुनको बरखिलाफ परेको हुनाले चाहिँ त्यो काण्ड घटियो होइन। त्यो धनकुटाको अलिकति रिमोट एरिया होला। त्यस्ता काण्ड पञ्चायतकालमा धेरै घटेका थिए।
हो।
28 सालमा मोरङको रमाइलो झोडा काण्ड घटेको थियो। यहाँ सिन्धुपाल्चोकमा पिस्करमा पनि 40 साल माघमा होला सायद, माघ 1 गते ठुलो हत्याकाण्ड भएको थिए। त्यो काण्ड र यी काण्डहरूको यो माओवादीको द्वन्द्वको अलिकति फरक छ। अब माओवादीले त
भन्दा पनि सबै मोटामोटी रूपमा हेर्ने हो भने माओवादीले द्वन्द्व गरे, जुन 10 वर्ष जुन युद्ध लडे, त्यो युद्ध पनि त गणतन्त्र प्राप्तिको लागि लडेका थिए, व्यवस्था परिवर्तनकै लागि लडेका थिए भने त्यति बेला 2036 सालमा पनि व्यवस्थापन परिवर्तनकै लागि आवाज उठाउँदाखेरि प्रजातन्त्र स्थापनाको माग गर्दाखेरि तपाईँको त्यति बेला जो काण्ड घटेको थियो अथवा 19 जनाले ज्यान गुमाउनु परेको थियो, दमनको नीति त त्यति बेला राजाले पनि त ल्याएको थियो रहेछ।
होइन, हेर्नुहोस्, होइन, लिएको थियो इतिहास जहिले पनि जित्नेको हुन्छ। हेर्नुहोस्, विजेताको मात्रै इतिहास लेखिन्छ। यही अहिले कि त्यतिखेरै त्यो काण्ड चाहिँ जो भयो धनकुटामा सफल भएको भए क्रान्तिको सुरुवात भनिन्थ्यो होला।
हजुर।
अब दमन त जहिले पनि भएको छ। हेर्नुहोस्, राज्य सत्ताले प्रतिपक्षलाई विपक्षलाई अलिकति विद्रोही भनौँ न, प्रतिपक्ष भन्दा पनि विद्रोही समूहलाई सप्रेस गर्न संसारमा जहाँ पनि दमन हुन्छ, सके त्यो सप्रेस हुन्छ, नसके त्यो क्रान्ति हुन्छ। त्यतिखेर पनि त्यो हत्या भएका थिए। अलिकति यिनीहरूले पनि अलिकति त्यतिखेरको प्रचलित कानुनको बरखिलाफ गरेका थिए। अब क्रान्तिकारीले परिवर्तनकामीले त जहिले पनि प्रचलित कानुनलाई त चुनौती दिने हो, त्यसको बरखिलाफै जाने हो नि त। अनि सके जाने हो, नसके चुप लाएर बस्ने हो। त्यसले त्यो पनि त्यतिखेर पञ्चायती शासनको विरुद्धको चाहिँ। तर एउटा कुरा के भने त्यो जन्मसङ्ग्रहको चाहिँ घोषणा भइसकेको थियो। जन्मसङ्ग्रहको प्रचार प्रसारमा लागेर जन्मसङ्ग्रहमा चाहिँ बहुदललाई जिताउन पनि लाग्नु पर्ने ठाउँमा चाहिँ अलिकति जन्मसङ्ग्रहलाई चाहिँ त्यसले प्रभाव पार्ने, असर तुल्याउने काम भयो। त्यो चाहिँ अलिकति खेदजनक थियो।
त्यतिखेर त मेल उद्देश्य त बहुदल निर्दल बहुदलीय व्यवस्था पञ्चायती व्यवस्थाको जन्मसङ्ग्रहको बेला बहुदलको पक्षमा सपोर्ट पुग्ने कुरा गर्नु पर्थ्यो, जुन कुरा त्यतिखेर चाहिँ सपोर्ट पुगेन।
प्रजातन्त्र स्थापनाका लागि।
त्यतिखेर त्यहाँका वामपन्थी दलहरू अब विशेष गरेर चाहिँ त्यतिखेर माले भनिन्थ्यो, मालेको ठुलो भूमिका थियो त्यो काण्ड घटनामा।
छिन्ताङ, खोको छिन्ताङ।
छिन्ताङ काण्ड भन्छ, गोगो छिन्ताङ भन्छ होइन।
आज पनि त्यसको गीत पनि छ, खोको छिन्ताङ दुख्यो कि अरुण सुसाउँदा, गीत पनि छ।
त्यो चाहिँ एउटा गाउँको नाम होला छिन्ताङ भनेको होइन, धनकुटाको रिमोट एरिया।
हो हो,
त्यो चाहिँ यतिखेर धेरै चर्चित काण्ड थियो।
हजुर
धेरै काण्डहरू भएका छन् अब होइन, अब ती काण्डको चर्चा गरेर हजुर
हजुर हजुर। तर आज पनि भन्छन्, के भन्छन् भन्दाखेरि राजा त चाहिँ दुधले नुहाएका हुन् होइन, यी गणतन्त्रवादीहरू त खतमै भए, फोहोरको डङ्गरमा बसेकाहरू भए भनेर पो परिभाषा गर्छन् त।
होइन, यो पनि
तर त्यो घटनालाई हेर्ने हो भने त तपाईँको राजा पनि त सुखो त रहन्छ, दुधले नुहाएको त होइन रहेछ नि त।
होइन, होइन त्यो त हुँदै होइन नि। राजाका प्रत्यक्ष शासनकालमा कङ्ग्रेसका कति मान्छे मारिए? शरद कोइरालाको हत्या गरिएको होइन, दिवान सिंह राई मारिएको होइन र अनि योगेन्द्र मान शेरचनको हत्या गरिएको होइन, नक्कु जेलबाट जेल सार्ने भनेर नेपाली गणका चारजना निमिसनका युवाहरूलाई चाहिँ राति मध्यरातमा ल्याएर गोली ठोकेर मारिएको होइन र होइन। धेरै मान्छेहरू छन् नि त। गिरिजाप्रसाद कोइरालालाई नै दुई दुई पटक मोरङ 38 साल चैत 9 गते मोरङको रङ्गेली भन्ने ठाउँमा हत्याको प्रयास गरेको हो कि होइन, त्यत्रो मन जलाए।
हजुर।
अनि सुरतपुरामा मार्ने प्रयास गरेको हो कि होइन, त्यो त घरमा आगो नलागेर बाँचे। अनि त्यहाँ त्यो पुष्पानन्द गिरी घरमा त्यहाँदेखि आलोक नेउपानेलाई मारेको हो कि नि त। धेरै मान्छे दुईजना त मान्छे मारिएका थिए, त्यतिको सयौँ मान्छे घाइते भएका थिए।
हो,
राजाको पालामा पनि कहाँ चाहिँ एकदम राम्रो राज्य थियो र?
होइन, त्यहाँ पनि त तपाईँको धेरै घटनाहरू दबाइएका छन्, जस्तै सुनिता नमिता काण्ड पनि यहाँले सुन्नुभयो होला, त्यो पनि चर्चामा रहेको थियो होइन, त्यो पनि राज संस्थाकै पालामा घटेका घटनाहरू हुन्।
त धेरै थियो, धेरै छन्। हो हो हो, एकदम सुनिता नमिता काण्ड धेरै काण्ड भएका थिए। अनि गाई काण्ड, गधा काण्ड, कार्पेट काण्ड जस्ता काण्ड, अनि 1 अरब डलर काण्ड, धेरै काण्ड भएका थिए।
प्रवीण गुरुङ काण्ड त्यो त भर्खरको हो,
अब चामल काण्ड होइन, अनि धेरै काण्ड, डलर काण्ड, धेरै काण्ड भएका थिए। तर पुरानो कुरा मान्छेले बिर्सिन्छ, नयाँ कुरा मात्रै सम्झिन्छ।
सम्झिन्छ।
अब त्यतिखेर के थियो भने हेर्नुहोस् कुरा, बजेट पनि कम थियो, भ्रष्टाचारको आकार पनि कम हुन्थ्यो। अहिले बजेट भएकाले भ्रष्टाचारको आकार पनि बढी भयो। र यसको मतलब यी नेताहरू चोखा छन्, ठिक छन् भन्ने होइन। यी नेताहरूको चाहिँ अकर्मण्यता, यिनीहरूको चाहिँ भ्रष्ट चरित्र, अनैतिक कारणले चाहिँ अहिले चाहिँ जनता पराकाष्ठ भए, जनता चाहिँ एकदम पराजित भए होइन। बहुदलीय व्यवस्था भनेको संसारको सबभन्दा उच्च कोटिको व्यवस्था हो। यो व्यवस्थामाथि चाहिँ हाम्रो राजनीतिक नेतृत्व चाहिँ एकदम भ्रष्ट भयो, नालायक भयो। त्यसको चाहिँ मार चाहिँ व्यवस्था त्यसले बदनाम गर्यो। पात्र खराब छ नि, पात्र पात्र चाहिँ सुपात्र भन्दा कुपात्र परेर यसले सिस्टम बदनाम पारे। नभए संसारको बहुदलीय प्रजातन्त्र भनेको त सबैभन्दा उच्च कोटिको व्यवस्था हो नि, Parliamentary democracy.
व्यवस्था। हजुर, सरलाई म एउटा कुरा सोध्न मन लाग्यो, यहाँलाई जानकार छ कि छैन, के छ कसो छ होइन। सुन्नमा आएअनुसार यी राज खानदानहरू, यी शाहहरू चाहिँ तपाईँको खासमा इस्लामिक धर्म मान्थे, उनीहरू चाहिँ तपाईँको इन्डियाबाट पछि नेपाल आएर हिन्दू बनेका हुन् भन्ने सुनिन्छ, के छ सर यो तपाईँलाई जानकारी छ कि छैन?
होइन, जहाँसम्म मलाई थाहा हेर्नुहोस्, अब चन्द्रवंशी र सूर्यवंशी भन्ने दुईवटा यी पुरानो एकदम हाम्रो रामायण कालदेखिका क्षेत्र, यो रेजिम कोलारको राजपूतहरू, ठकुरीहरूको चाहिँ राजवंशहरू हुन् र विक्रमादित्य पनि सूर्यवंशीकै हुन्। यिनीहरू चाहिँ त्यसले गर्दा मुसलमानबाट आएको भन्ने कुरा कुनै प्रमाण भेटिँदैन होइन। अब अहिले त हेर्नुहोस्, कश्मीरी पण्डित पण्डितनीहरूलाई पनि मुसलमानको वंश भन्न थालियो। अब यिनीहरू अब सबै राजस्थानको इतिहास राजस्थानसँगै जोडिन्छ सबै ठकुरीहरूको। अब मुसलमानबाट मान्छेले यो कुरा भनाइ छ, तपाईँले भनेको कुरा मैले पनि सुनेको छु, तर त्यसको कुनै आधिकारिक ऐतिहासिक तथ्य भेटिँदैन। जुन कुरा ऐतिहासिक तथ्य प्रमाणित छैन, अप्रमाणित कुरा म गर्न चाहन्न।
जस्तै सूर्यवंशी र चन्द्रवंशीको कुरा गरौँ नि, सूर्यवंशी भनेका को थिए, चन्द्रवंशी भनेका को थिए?
अब रामहरू चाहिँ सूर्यवंशी थिए, भगवान् रामहरू चाहिँ सूर्यवंशी थिए होइन।
रामहरू।
अनि चन्द्रवंशी राजाहरू पनि धेरै भएका छन्। अनि तर प्रतापी राजाहरू चाहिँ अब दिलीपका भगीरथी दिलीपका सन्तानहरू चाहिँ रामको जो वंश छ त्यो चाहिँ सूर्यवंशी हुन्।
ए भनेपछि यहाँ नेपालमा भएका पूर्व राजाहरू चन्द्रवंशी?
यिनीहरू के वंशी हुन् थाहा छैन, र दुईवटा वंशको चाहिँ धेरै ठुलो महत्त्व छ होइन।
ए
राजतन्त्रको इतिहासमा हिन्दू यो भारतवर्षका राजतन्त्रहरूमा सूर्यवंशी र चन्द्रवंशी नै अब पौराणिक कथाहरूमा आउँछ नि, एकदम प्रचलित र तिनीहरू चाहिँ चर्चित राज्य राजाहरू थिए।
ए ए ए
अब त्यसमा तपाईँको हेर्नु हाम्रो पूर्वतिर के अरे लिम्बू समुदायका राजाहरू थिए, ती पनि थिए होइन, उहाँहरूकै किपट हो सबै।
हो, थुमथुमका थिए त्यतिखेर त। हो
ती पनि कुनै वंशबाटै आएका थिए।
हजुर।
सरी, ती अब कुन वंशका थिए तिनको त्यति मैले गहिरो अध्ययन त गर्न पाएको छुइनँ, तर कुनै न कुनै वंशसँग चाहिँ बिलोङ गर्थे तिनीहरू पनि जस्तो लाग्छ।
अँ ए ए हजुर हजुर।
अनि हामीले चाहिँ के छ, जस्तो मैले पनि पढाएको छु होइन, मैले पढेको नासुको एक्जाम दिँदाखेरि नेपालको इतिहास सबै पढ्नुपर्छ नि त, हामीलाई पनि थाहा लागेको छ, अवगत छ, सबै धेरै पढ्ने लोक यो विषयमा चाहिँ एकदमै दखल चाहिँ लोकसेवा जतिले पढ्नुहुन्छ नि उहाँहरूलाई थाहा छैन। मैले पनि खुद पढेको छु कि राजा भनेको चाहिँ शाहवंशीय चाहिँ कसरी उत्पन्न भयो भन्ने कुराहरूमा त्यहाँमा पढ्दाखेरि चाहिँ मैले के भेटेँ भने कुलमदन शाहले चाहिँ कुलमदन खानले चाहिँ शाह उपाधि धारण गरेको भनेर बुकमा जति पनि भेटिन्छ।
होइन, शाह उपाधि नै हो। हेर्नु, शाह भनेको उपाधि हो।
उपाधि अरे, तर उहाँहरू खान अरे।
संसारका धेरै राजाले शाह लेख्छन्। इरानमा चाहिँ के अरे सङ शाह थिए होइन, अफगानिस्तानमा जाहिर शाह थिए होइन, धेरै शाहहरू राजा भएका छन्।
उम्, उम्,
कुलमदन खानले चाहिँ शाह उपाधि धारण गरेर शाहवंश स्थापना भयो हो भनेको त्यहाँ चाहिँ।
अनि अब त्यो इतिहासमा कतिपय कुराहरू होइन, इतिहासमा ठ्याक्कै अब त्यो धेरै पुरानो इतिहासहरूमा विभिन्न इतिहासकारको विभिन्न मतहरू पाइन्छ।
उम्,
अब एउटै इतिहासकारको एउटै मत नभएको हुनाले अब यो अलिकति इतिहासका, म इतिहासको ज्ञाता पनि होइन, त्यसले गर्दा मलाई त्यति राम्रो यसमा अध्ययन छैन।
उम्, उम्,
अब ठ्याक्कै अध्ययन नभएको कुरामा, पूर्ण ज्ञान नभएको कुरामा बोल्नु बुद्धिमत्ता हुँदैन। र यो चाहिँ इतिहासको कुरा मैले मोटामोटी चर्चा मात्रै यो बताएको संसारका रहेछ।
उम्,
इरान, अफगानिस्तान पहिला त सबै ठाउँमा राजै थिए नि त होइन।
उम्, उम्,
अब अहिले पनि अरबका धेरै देशहरूमा राजतन्त्र छ।
छ।
अब इरानको राजाले पनि शाहै लेख्थे, जो 1979मा राजतन्त्र पतन भयो होइन, अनि शाहै लेख्थे।
अँ इरान, इरानको राजाले पनि पहिला शाह नै लेख्थे।
राजा रेजा शाह पल्वी उनको नामै हो नि, रेजा शाह पल्वी।
ए अँ
अनि अफगानिस्तानको राजा थिए जो ती एक दशक अघि मात्रै उहाँ चाहिँ स्वर्गवास भयो, जाहिर शाह, उनी पनि शाह नै लेख्थे।
ए हो अँ
त्यसले गर्दा राजाहरूले, धेरै राजाले शाह लेखेका छन्। अब ती त मुसलमान हुन् होइन, इरानको पनि अफगानिस्तानको पनि।
अँ
अब यो चाहिँ के हो, यो चाहिँ अब इतिहासकै
भनेपछि यहाँनिर दालमै कुछ काला है भने जस्तै अहिले राज संस्थाको माग गर्नु होइन, ल मानिलिउँ राज संस्थाको माग ठिकै छ अरे एकछिनको लागि, तर राज संस्था फेरि पुनः स्थापना भइदियो भने यी शाह खानदानलाई नै राजा बनाउनु पर्ने किन होइन, ज्ञानेन्द्रलाई नै राजा बनाउनु पर्ने किन, ज्ञानेन्द्रको ठाउँमा अरू कोही राजा बनाइदिए पनि त हुने।
हेर्नु, राजा हुनलाई संसारमा के छ भने राजाकै सन्तान छोरो होस् या छोरी होस्, या छोरै हुनुपर्छ भन्ने छैन। धेरै देशमा छोरी पनि राजा हुने चलन छ होइन। अब युकेमा भयो, बेलायतमा छ, नर्वेमा छ, धेरै देशमा छन्।
होइन, बेलायततिर त छ, बेलायततिर बनाएका छन्, तर नेपालमा त त्यो छैन।
त्यसले गर्दाखेरि नेपालमा त्यो छैन। अब यहाँ त एकपल्ट संविधान संशोधन गरेर के अरे त्यो व्यवस्था गरेको पनि थियो। अब गद्दीको राजगद्दीमा जो बालवाला छ उसको उत्तराधिकारी राजा अथवा रानी जे भए पनि हुने प्रचलन हो त्यही वंशबाट। अब अहिले के छ भने अब यहाँ राजा आएपछि को राजा हुने के हुने भन्ने कुरा त्यो अब कल्पनातीत कुरा भयो। किनभने अब पहिला त राजतन्त्र स्थापना भएपछि पछिको कुरा हो। अब तपाईँले सन्तानै नजन्मिकन सन्तानको नाम के राख्ने भनेको, छोराछोरी नजन्मिकन मेरो छोराको नाम यो राख्छु, छोरी भए पनि यो नाम राख्छु भनेर कल्पना गरेको के अर्थ हुन्छ? राजतन्त्र फर्कियो त्यसपछिको नि कुरा हो, पहिला त फर्किनु पर्यो नि। तपाईँको सन्तानै नजन्मिकन मेरो सन्तान जन्मियो भने छोरो भयो यो नाम राख्छु, छोरी जन्मियो भने यो नाम राख्छु भनेर कल्पना गरेको के अर्थ छ त? अहिले चाहिँ होइन, अहिलेको यो चाहिँ राजा को हुने भन्ने कुरा चाहिँ त्यो कल्पना पछिको कुरा हो।
हो
त्यस्तै हो, छोराछोरी नै नजन्मिकन नाम राखे जस्तै हो, सन्तान नजन्मी सन्तानको नामाकरण गरे जस्तै हो।
पछि कुरा। होइन, त्यो त भयो, तर जुन जति पनि राज संस्थाको माग गरिरहेका छन्, आन्दोलन गरिरहेका छन् राजावादीहरूले, उनीहरूको मेन उद्देश्य त ज्ञानेन्द्रलाई नै राजगद्दीमा बसाउनु हो।
होइन, यो माग हेर होइन, अहिले उनी चाहिँ ज्ञानेन्द्रबाट चाहिँ राजतन्त्र पतन भएको हुनाले, उनी जीवित भएको हुनाले भनेको होला। तर अहिले सम्भावना म किन देख्दिनँ भने अस्तिको जस्तो भिडमा 50,000 भनौँ न होइन मान्छेहरू थिए, त्यति मान्छे हुनु नै अहिलेको परिस्थितिमा धेरै ठुलो सफलताको कुरा हो, धेरै ठुलो कुरा हो होइन। मान्छेले त भन्न त अझै के के गरे
होइन, त्यहाँनिर तपाईँको योगी आदित्यनाथको चाहिँ फोटो पनि प्रयोग भएको थियो होइन।
होइन, त्यो गलत हो। किनभने योगी आदित्यनाथको फोटो प्रयोग गर्नु, उनी अब अलग देशको एउटा मुख्यमन्त्री हुन्। अब त्यसमा चाहिँ
होइन, यहाँनिर तपाईँको हिन्दू राष्ट्रको लागि त बीजेपीले ठुलो फन्ड खर्चै गरेको छ भनेर त समाचारमा आएको थियो।
अब भन्ने कुरा के गर्छन्, मलाई त त्यस्तो केही लाग्दैन।
होइन, समाचारमा चाहिँ आएको थियो।
किनभने अब भारतले नेपालमा हिन्दू राजा ल्याइन्छ, राजा ल्याइन्छ भन्ने कुरा म विश्वास छैन। किनभने तपाईँलाई थाहा होला नेपालमा चाहिँ माओवादी आन्दोलनलाई चाहिँ चरम उत्कर्षमा पुर्याउने काम चाहिँ अटल बिहारी वाजपेयीले गरेका थिए। एलके आडवाणी गृहमन्त्री थिए। उहाँकै पालामा चाहिँ माओवादीलाई ट्रेनिङ दिने लिएर हत्या दिने सबै कामका कार्य भएको हो। त्यसले गर्दा बीजेपीले राजा ल्याइन्छ भन्ने कुरा मलाई चाहिँ पटक्कै विश्वास छैन। अब यो त एउटा चाहिँ के अरे राजावादीका नाममा विभिन्न दोकान खोलेका छन्, दोकान चलाउनलाई यी कुराहरू हुन्। अब अहिले राप्रपा
तर भारतका विभिन्न जोगीहरूले चाहिँ तपाईँको नेपाल चाहिन्छ भनेर बोलेका छन्।
होइन, जोगीले के गर्छ, रिटायर्ड जनरलले के भन्छ, त्यसको कुरा अर्थ छैन। भारतको संस्थापन पक्षले के भन्छ, गभर्मेन्ट अफ इन्डियाले के भन्छ त्यो पो हो त। अब व्यक्तिगत रूपमा त ऊ त्यहाँ के अरे रक्सौलबाट आएका चाहिँ जोगीले के भन्छन्, तपाईँले के भन्नुहुन्छ, मैले भन्नुहुन्छ, के अर्थ राख्दैन। नेपाल गभर्मेन्टले के भन्छ त्यो कुरा अर्थ राख्ने हो नि त। जोगी त व्यक्ति हो नि, व्यक्तिले त के भन्छ भन्छ नि। तर भारतको संस्थापन पक्ष राजतन्त्रको पक्षमा छैन।
अब तपाईँ चाहिँ के गणतन्त्रवादी कि राजतन्त्रवादी?
म प्रजातन्त्रवादी,
गणतन्त्रमा होइन,
म बीपीवादी, म चाहिँ उदार प्रजातन्त्रको पक्षधर हुँ।
तर प्रजातन्त्र छोडेर अहिले गणतन्त्रमा पुगिसक्यो मुलुक
होइन, गणतन्त्र पनि प्रजातन्त्रै हो।
होइन? यो अलिकति विकसित प्रजातन्त्र गणतन्त्र चाहिँ
विकसित प्रजातन्त्र विकसित र अविकसित हुँदैन। प्रजातन्त्रका विभिन्न मोडेलहरू छन्। एउटा चाहिँ संवैधानिक राजतन्त्र पनि एउटा मोडेल हो।
होइन। यस्तो छ सर, जस्तै प्रजा भनेको त राजाको प्रजा भइहाल्यो होइन।
होइन, दुइटै संस्कृतबाट आएको शब्द हुन्।
सुन्नु न, ठिक छ सर, त्यसलाई अलिकति शब्दको विभक्ति गरौँ होइन। प्रजातन्त्र, प्रजा भनेको जनता अथवा त्यो राज्य शासनकालमा, राजाको शासनकालमा राजा र प्रजा भन्ने गरिन्थ्यो। अनि त्यो राजा हुँदाखेरि राजाको प्रजाहरू चाहिँ अथवा प्रजाको तन्त्र भनिन्थ्यो भने अहिले गणतन्त्र भनेको चाहिँ तपाईँको यो राष्ट्र त हटिसके पछाडि आएका कुराहरू हुन् होइन गणतन्त्र।
हेर्नुहोस् यो
तपाईँ अझै पनि तपाईँ कता कता राजालाई स्वीकार्नु भन्नु खोज्नु भएको हो?
होइन, हेर्नुहोस् यो संस्कृतबाट आएका शब्दहरू हुन्। लोकतन्त्र, लोक पनि लोक भनेको पनि के अरे प्रजा हो, प्रजा भनेको पनि लोक हो होइन, त्यो एउटै शब्द हो। त्यो अब भारतमा पनि प्रजातन्त्र भनिन्छ। तपाईँ वाजपेयीले भाषण गर्दा, नेहरूले भाषण गर्दा प्रजातन्त्र भनेको सुनिन्छ पटक पटक। त्यहाँ त राजा त छैनन्। त्यो चाहिँ यहाँ शब्दको अर्थ नबुझेको। प्रजा भनेको पनि
होइन, पहिला त तपाईँको त्यो भारतमा पनि राजा थियो नि त।
होइन, अहिले पनि त धेरै ठाउँमा चाहिँ प्रजातन्त्रको कुरा शब्द प्रयोग, प्रजातन्त्र प्रयोग गर्छन्। यो शब्दको विवादमा नजाउँ, लोकतन्त्र प्रजातन्त्र भन्नु एउटै कुरा हो। आखिरमा अङ्ग्रेजी त्यसको एउटै शब्द हुन्छ डेमोक्रेसी।
हजुर हजुर।
जनता हुन्, प्रजा भनेको पनि जनता हो, नागरिक हो, लोक भनेको पनि नागरिक हो। मूलभूत कुरा के भनेदेखि राजा प्रजातन्त्र आउनेसँग आउने कुरा होइन, राजतन्त्र होइन। प्रजातन्त्रका विभिन्न मोडेलहरू छन्। एउटा गणतन्त्र पनि एउटा मोडेल हो प्रजातन्त्रको, संवैधानिक राजतन्त्र पनि एउटा मोडेल हो प्रजातन्त्रका, होइन। यी प्रजातन्त्रका दुईवटा मूलभूत मोडेलहरू छन्। अब गणतन्त्रभित्र पनि दुईवटा मोडेल छ, एउटा अमेरिकन मोडेल र एउटा फ्रेन्च मोडेल। कुन मोडेल अवलम्बन गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ आफ्नो कुरा भयो, आफ्नो राष्ट्रले अवलम्बन गर्ने कुरा हो। प्रजातन्त्रका मूलभूत मोडेलहरूमध्ये एउटा मोडेल संवैधानिक राजतन्त्र हो, धेरै देशमा छ पनि, एउटा गणतन्त्र हो, होइन।
यदि संवैधानिक राजतन्त्र आयो भने तपाईँ स्वीकार्नुहुन्छ?
अब यो कल्पना कुरा नगरौँ, आकाश खस्यो भने के हुन्छ भने जस्तो कुरा हो। अब राजतन्त्र आउने म सम्भावना देख्दिनँ, त्यसले गर्दाखेरि म कल्पनाको कुरा गर्दिनँ, त्यो सम्भावना छैन।
होइन, अस्तिको जस्तै भिड जम्मा हुँदै जाने हो भने त तपाईँको आउन के बेर?
सम्भावना
यहाँ तपाईँको यहाँ त गणतन्त्रवादीहरू पनि त अहिले डराएर चाहिँ आन्दोलन प्रतिकारमा उत्रिन लागेका छन्, समाजवादी मोर्चा बनाएर चाहिँ अहिले
होइन, डरायो यी नेताहरूको नालायकपनाको कारणले ती जनता आक्रोशित भएका हुन्। अहिले के अरे गणतन्त्र आउने जाने राजतन्त्र आउने सम्भावना छैन। सम्भावना नभएको कुरामा धेरै माथापछि किन गर्नुहुन्छ? जुन कुरा सम्भावना हुँदा नै गर्ने हो, सम्भावना छैन।
भनेपछि सम्भावनै छैन। अहिले संसदमा माननीय ज्ञानेन्द्र शाही र माननीय रघुजी पन्तको पनि ठुलो घम्साघम्सी पऱ्यो, हेर्नुभयो?
हेरे अब
के लाग्छ उहाँहरूको यो घम्साघम्सी चाहिँ?
यसमा हेर्नुहोस्, रघु पन्तजीले ती पुरानो इतिहासको कुरा गर्नुभयो। अब त मलाई पनि पढेकै हो, तपाईँ हामी सबैले के अरे त्रिभुवनको पालामा चाहिँ कलकत्तामा एउटा बोरिस भन्ने मान्छेले होटल चलाएका थिए। त्यहाँ त्रिभुवन जाने, रसरङ गर्ने अनि भएको हुनाले अलिकति प्रोटोकल मेन्टेन गर्न गाह्रो होला। अनि पण्डित नेहरू चाहिँ प्रधानमन्त्री हुँदा त्यहाँ मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई चिठी लेखेको रहेछ कि तिम्रो देशको प्रधानमन्त्री चाहिँ यहाँ आएर आउने, यहाँ रसरङ गर्ने, उ गर्ने गर्छन्, यो बरु काठमाडौँमै यसलाई व्यवस्था गरिदेऊ, यहाँ चाहिँ अलिकति आफ्नो प्रोटोकल मर्यादा कायम राख्नु पऱ्यो भनेर चिठी लेखेका थिए। त्यही कुराको उहाँले चाहिँ इतिहास गरेको। त्यो त बीपीको आत्मकथामा त्यो चिठीहरूमा त्यो त लिपिबद्ध छ, त्यसमा विवाद गरिरहनु पर्ने कुरा छैन।
होइन, तपाईँको ज्ञानेन्द्र शाहीले त तपाईँको होइन, ज्ञानेन्द्र शाहीले त राजालाई यस्तो आरोप लाउने उस्तो लाउने भनेर
इतिहासको कुरा गरेको रघु पन्तले होइन, त त्यो त इतिहासको कुरा, पण्डित नेहरूले मातृका बाबुलाई लेखेको चिठीको कुरा गरेको रघु पन्तजीले, त्यो चिठीमै उल्लेख छ, त्यो चिठी मैले पनि पढेको छु।
भनेपछि ज्ञानेन्द्र शाहीको अध्ययन पुगेन होइन?
होइन, त्यो चिठीमा पण्डित नेहरूले त्यतिखेर पण्डित नेहरू, जवाहरलाल नेहरू इन्डियामा प्रधानमन्त्री हुनुहुन्थ्यो, नेपालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। मातृका प्रसाद कोइराला दोस्रो पटक प्रधानमन्त्रीको कुरा हो हुँदाखेरि त्यो लेखेको चिठी हो उनको व्यवहारलाई देखेर। यो के अरे रघु पन्तले कुनै काल्पनिक कुरा गरेको होइन, त्यो
यथार्थ कुरा गरेको रघुजी पन्तले, तर ज्ञानेन्द्र शाहीले अध्ययन नगरिकन आवेशमा आउनुभयो
ऐतिहासिक कुरा गरेको त्यो मिथ्या आरोप अब थियो थिएन त्यो तर पण्डित नेहरूले चिठीमा लेखेको चाहिँ छ, त्यो चाहिँ हो।
हो।
चिठी लेखेको त्यो चिठी मैले पनि पढेको छु, तपाईँले पनि बिपीका आत्मकथाहरूमा वृत्तान्तहरूमा त्यो पढ्न पाउनुहुन्छ। त्यो त के हो र ओपन भएको कुरा, एकदम पब्लिसिटी पब्लिकमा आइसकेको कुरा, प्रिन्ट भएको कुरा, त्यसमा विवाद गर्नुपर्ने कुनै कारण छैन।
म चाहिँ ज्ञानेन्द्र शाहीले त तपाईँको मजाले दङ्ग दिनु नि रघुजी पन्तले, जुम्लामा तपाईँको हा हुँ गरेर जितेर आए जस्तो हुँदैन, अध्ययन गर्नुहोस् भन्नुभयो नि होइन?
होइन, त्यो होइन अध्ययन गर्नुपर्छ त्यो कुरा, तर हाउ पनि होइन, ऊ पनि के अरे पब्लिक प्रत्यक्ष निर्वाचित म्यान्डेट दिएरै आएका हुन्, संवैधानिक प्रक्रिया पुरा गरेरै आएका हुन्। तर उनमा अध्ययन छ छैन त्यो पछिको कुरा हो। तर रघु पन्तजीले बोलेको कुरा ती
सत्य हो,
सत्य असत्य म भन्दिनँ, तर पण्डित नेहरूले लेखेको चिठी चाहिँ हो, लेखेको छ।
त्यही त, त्यो लेखेको त छ नि त, लेखेको कुरा त सत्य भयो त।
त्यो पढ्ने मान्छे मै छु नि, मैले राम्रोसँग पटक पटक त्यसलाई पढेको छु। अनि त्यो पण्डित नेहरूले लेखेको चिठी होइन, पण्डित नेहरूले अङ्ग्रेजीमा लेखेको चिठी त्यो नेपालीमा ट्रान्सलेट भएर छापिएको छ।
अहिले अब यी जे जति राजावादी भनिएकाहरू छन् होइन, तपाईँको राजेन्द्र लिङ्गदेनको एउटा टोली, कमल थापाको अर्को टोली, दुर्गा प्रसाईको अर्को टोली, अझै अझै अरू अरूको टोलीहरू होलान् होइन। अब यी राजावादी बिचमा पनि एकता छैन, नहोला जस्तो छ।
सबैले आफ्नो
अब यसरीले यस हिसाबले त कसरी तपाईँको आन्दोलन सफल होला, कसरी राजा आउला र?
होइन, सबैले आफ्नो आफ्नो दोकान खोलेका छन्। अब राजाको नाममा दोकान चलाउनु छ।
भनेपछि दुर्गा प्रसाईले पनि दोकानै चलाएको हो, राजेन्द्र लिङ्गदेनको।
दुर्गा प्रसाद मेडिकल व्यवसायी हुन्, उनी व्यापारिक मान्छे हुन्, उद्योगपति हुन्, उनी राजनीतिक मान्छे होइनन्। अब परिस्थितिवत एमालेको केन्द्रीय सदस्य भए पनि उनी व्यावसायिक मान्छे हुन्। उनले उठाएको वित्त, लघु वित्तको कुरा, फाइनेन्सियलको कुरा, ब्याङ्कको कुरा, एकदम जनताका जे समस्याका कुराहरू थिए त्यो कुराहरू ठिक छ। उनले उठाएको अरू कुराहरू भनेका यस्तै हुन्। उनको बारे
तर भन्नु चाहिँ दुर्गा प्रसाई त जता मल्खु उतै ढल्कु रहेछ होइन,
अब त्यो पनि म भन्दिनँ, उनी व्यावसायिक मान्छे हुन्। व्यावसायिक मान्छेले त आफ्नो व्यवसाय कसरी प्रवर्धन हुन्छ त्यो सोच राख्ने हो, स्वाभाविक पनि हो नि, उसको धर्मै हो।
व्यापारीकरण गरिहाल्छ, व्यापारीकरण गर्यो।
व्यापारिक के अरे सोच राख्ने उसको व्यापारीको त धर्मै हो नि त। न कसरी व्यापार प्रमोट हुन्छ, कसरी पुँजीको वृद्धि हुन्छ र व्यापारी मान्छेले, उद्योगपतिले त आफ्नो उद्योग कसरी पठाउँछ, व्यापार कसरी हुन्छ त्यो सोच्ने नै भयो नि। तपाईँ मिडिया चलाउनु त तपाईँले सबभन्दा बढी भ्यू के गर्दा आउँछन्, भ्युवर के गर्दा पाठक बढ्छन्, कसरी चाहिँ दर्शक बढ्छन्, त्यो सोच्नु त तपाईँको पेसागत हो, इमान्दारिता हो, पेसाको धर्म हो नि त, होइन?
त्यतैतिर जाने हो। भनेपछि सबै स्वार्थको निम्ति राजालाई ढोक्सा थापेको होइन त यिनीहरूले।
अब यी राजावादीहरूको कुरा धेरै म गर्न चाहन्न, किनभने हिजो कमल थापाजीले चाहिँ अब राजाको पक्षलाई काँध बोक्न सकिँदैन, हामीले छोड्यौँ भनेर हिँडेका थिए। फेरि पछि राजा बोक्न थाले, उनको के स्वार्थ छ, किन हिजो छोडे त्यो पनि थाहा छैन, आज किन ती फेरि राजावादी भएका छन् त्यो पनि थाहा छैन, उनी नै जानुन्। अब यस्ता धेरै कुराहरू छन् होइन। हिजो राजालाई सती शराब गाली गर्ने आज घोर राष्ट्रवादी भएका छन्, घोर घोर राजावादी भएका छन्। हिजो राजालाई के अरे देवत्वकरण गर्ने आज चाहिँ गणतन्त्रवादी भएका छन्। यो नेपालमा त केही बुझ्नै सक्दिनँ म त। कहिले 6 महिना अघि त्यही राजा खराब, 6 महिनापछि त्यही ज्ञानेन्द्र शाह चाहिँ देउता हुने, यो कस्तो ठाउँ हो? 6 महिनामा के परिवर्तन आयो र? 6 महिना अघि चाहिँ राक्षसीकरण गर्ने, राक्षस जस्तो ठान्ने, 6 महिनापछि चाहिँ देवता ठान्ने, 6 महिना अघि चाहिँ देवता हुने, 6 महिनापछि राक्षस हुने, यो अचम्म छ नेपालको।
पक्कै। अघि हामी सुरुमा आएको थियौँ खोको छिन्ताङ हत्याकाण्ड 2036 सालको कुरो हो, त्यसमा 19 जना ज्यान गुमाएका थिए।
36 साल मङ्सिरको कुरा होला यो सायद,
त्यति बेला तपाईँको महेन्द्र थियो क्यार सायद,
होइन? वीरेन्द्र थिए, राजा वीरेन्द्र थिए 36 साल।
वीरेन्द्र। ए
मैले त 28 साल माघ 17 गते नि स्वर्गवास भइहाल्यो नि।
हो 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 हो, ए म चाहिँ वीरेन्द्रको पालामा यो हत्याकाण्डमा चाहियो।
हो, त्यतिखेर मैले नि साप्ताहिक पत्र, अब अहिले जस्तो धेरै ठुलो मिडिया त थिएन, अझ एउटा सरकारी मिडिया थियो रेडियो नेपाल, अनि गोर्खापत्र छापिन्थ्यो। अरू प्राइभेट साप्ताहिक पत्रिकाहरूमा यो न्युजहरू मैले पनि पढेको हुँ त्यतिखेर मेरो मासपत्रमा।
सर नि अर्को कुरा एउटा सोध्न मन लाग्यो फेरि तपाईँलाई, अलिकति अग्रजै हुनुहुन्छ होइन, त्यति बेला तपाईँले त भोग्नु भएन यो पक्कै पनि, तपाईँको बुवा बाजेले भएको कुरा कतै तपाईँलाई सुनाउनुहुन्थ्यो कि श्री तिनीहरूले त्यति बेला पढ्नु लेख्नु दिँदैन थियो अरे हो?
अब हेर्नुहोस्, पहिला पहिला त नेपालमा अब नेपालमा त के भारतमै पनि त जम्मा के अरे भारत स्वतन्त्र हुँदा 5000 हाई स्कुल थिए, अनि 100-150 कलेज थिए, थोरै नाम मात्रै युनिभर्सिटी थिए, सायद 25वटा थिए कि जस्तो लाग्छ। अब शिक्षाको विकासै भएको थिएन, बाटोघाटो थिएन। अनि अब 1903मा चाहिँ जब जङ्गबहादुरले शासन लिएपछि 1907मा उनी बेलायत यात्रा गएपछि ल्याएर 1910मा होला स्कुल खोले, दरबार हाई स्कुल।
मुलुकको ऐन आएको।
अनि चन्द्र शमशेरले त्यहाँ के अरे ऊ खोले त्रिचन्द्र कलेज। 2005मा चाहिँ जेठमा चाहिँ जब इन्डियाबाट एक्सपर्टहरू प्राविधिक ल्याएर ती के अरे यो विश्वविद्यालय खोल्ने कुरा भएकै थियो। अब यो चाहिँ ग्रेजुअली बिस्तारै अब जनताका छोरा पढ्न पाउनु थिएन नि त, त्यो कुरा त जग जाहेरै छ नि,
होइन, यो खुल्ने कुरो त अलिक पछाडिको भयो होइन। जस्तै होइन सर नि, एउटा कुरो अलिकति सत्य कुरै बोलौँ न, जनताको छोराछोरी भन्दा पनि यो जे जति हजुरले उल्लेख गर्नुभयो ती पछि खुल्ने क्रममा खुले र खुल्नुभन्दा अगाडि जनताको छोराछोरीले एक त पढ्नै पाउँदैन थिए, पढ्न पाए पनि ब्राह्मणको छोराछोरीले बिरलै केही पढ्न पाउँथे।
पढ्नै पाउनु थिएनन्। हो, संस्कृत पढ्न पाउँथे बाहुनहरूले,
अरू तपाईँको यी आदिवासी जनजाति मूलवासी भन्नेहरू
पढ्न पाउँथेनन्। यो त भर्खर पढ्न यो के अरे नेपालमा त 7 सालपछि नै शिक्षाको विकास भयो। अरू जाति जातिलाई पढ्न चाहे त्यो सुविधा थिएन। जो दरबारमा काम गर्नेका मान्छेका छोराहरू, जो अलिकति दरबारका जो कारिन्दा छन् उनीहरूका छोराहरूलाई चाहिँ कलकत्ता गएर कता कता गएर अलिअलि पढ्थे।
तिनीहरूले पढ्न पाउँथे।
अरू आम मान्छेको पहुँचभित्र थिएन शिक्षा, आम मान्छेको पहुँचमा थिएन शिक्षा।
ए
त्यो त धेरै समयपछिसम्म थिएन। अब यो त 17 सालपछि 36 सालपछि शिक्षाको त पहुँच व्यापक जनस्तरमा पुगेको न हो।
भएको भर्खरै भर्खरै पछिबाट मात्रै।
36 सालपछि यो व्यापक रूपमा पुगेको, अब अहिले पुग्यो।
भनेपछि तपाईँको बाउबाजेले पढ्नु पाए कि पाएनन्?
मेरो बुवाले सामान्य, मेरो बुवाले पढ्न पाउनुभयो। अब मेरो बाजेले त म
त्यतिखेर के तपाईँहरू त अब प्रसाई हो, प्रसाई भएपछि ब्राह्मणमै पर्नुहुन्छ होइन, त्यो ब्राह्मण भएको कारणले हो कि अथवा अन्य
अलिकति पारिवारिक चेतना पनि हो, ब्राह्मण भएको कारणले पनि हो।
ब्राह्मण भएको कारणले पनि त्यति बेला?
ब्राह्मण भएको कारणले अब अलिकति अब पढ्नुपर्छ, नपढिकन बाहुनले त के गरेर खाने भने।
जस्तै तपाईँको बुवाले त राणा शासन भेट्नुभयो, राणा शासन भेट्नुभयो तपाईँको
हजुर, मेरो बुवा अलिकति राणा शासन पताउँदा 14-15 वर्षको हुन्थ्यो। उहाँले राणा शासनको अनुभव गर्न पाउनु भएन।
अलिअलि 14-15 वर्षको भन्दा अलिअलि।
अलिअलि त अब अलिअलि
ए भनेपछि बाजेले राम्रो गर्नुभयो
बाजेले त अब भेट्ने कुरा हो, बाजेलाई मैले देखिनँ। अब म जन्मिँदा पहिला भने बाजेसँग कुरा भएन।
है
मेरो बुवा त नेपाली कङ्ग्रेसमा हुन्थ्यो। उहाँ के अरे कङ्ग्रेससँग, भारतीय कङ्ग्रेससँग चाहिँ गान्धीयन हुनुहुन्थ्यो होइन।
न।
उहाँ चाहिँ
अब सर नि यस्तो त मुलुकले यसरी काँचुली फेरिसक्यो, मुलुकले फड्को मारिसक्यो, जमाना कहाँदेखि कहाँ पुगिसक्यो। अब यस्तो अवस्थामा फेरि त्यही पहिलाकै जमानामा श्री 5 भन्नुपर्ने होइन, त्यो राजा चाहिन्छ भन्नेहरूलाई के भन्नुहुन्छ? अब किन उतैतिर फर्किनु पर्ने होला?
अब हेर्नुहोस्, अब यो देशमा चाहिँ लोकतन्त्र छ, प्रजातन्त्र छ, जे भन्नुहोस्, भएको हुनाले सबैलाई आफ्नो विचार राख्ने हक छ। अब राजा आउने नआउने भनेको निर्णय जनता गर्छन्, जनता जनार्दन हुन्। अब के अरे हामीलाई कसैलाई गणतन्त्रको चाहिन्छ भन्ने अधिकार छ भने कसैलाई राजतन्त्र भन्ने पनि अधिकार छ, तर त्यसको अन्तिम निर्णय गर्ने अधिकार जनतामा छ। र अहिले जनता चाहिँ अहिलेको निश्चय पनि यो नेतृत्वप्रति उदासीन छ, नेतृत्वप्रति विचिन्ता छ, आक्रोश छ, आफ्नो ठाउँमा छ। र यसको मतलब अहिले तत्काल जनताले राजतन्त्र फर्काउन खोजेको छन् जस्तो मलाई चाहिँ लाग्दैन।
अन्तिममा छु सर, अन्तिममा माननीय ज्ञानेन्द्र शाहीको कार्यशैली अथवा बोल्ने तरिका के कस्तो लाग्छ हजुरलाई?
होइन, अब ज्ञानेन्द्र शाहीजी अब एउटा चाहिँ सामाजिक अभियन्ताको रूपमा पोलिटिक्समा उम्मिनुभयो। उहाँ चाहिँ एउटा अब निर्वाचित माननीय हुनुहुन्छ। उहाँ जस्तो संसदको एउटा गरिमामय पदमा बसेको सांसदले चाहिँ अलि जिम्मेदारीपूर्वक, अलिकति चाहिँ शालीनतापूर्वक आफ्नो कुरा राखेर अलिकति गरे राम्रो, उहाँको पनि एउटा चाहिँ व्यक्तित्व बढ्छ होइन। अब कसैलाई आरोप लाउनलाई गाली गलौज गरेर केही कुनै व्यक्तित्व निर्माण हुँदैन। अलिकति चाहिँ एउटा उहाँ चाहिँ सांसद भएको हुनाले एउटा चाहिँ भनौँ न एउटा लोकतान्त्रिक परिपाटी एउटा चाहिँ विकास गर्ने गर्दा चाहिँ ज्यादा हितकर होला उहाँको लागि पनि म भन्ने ठान्छु।
हस्, thank you sir.
ल नमस्ते।